मुलुकको पछिल्लो समसामयिक विषयमा कुराकानी गर्नका लागि डिल्लीराम खनाल आज फेरि हामीसँग हुनुहुन्छ। डिल्लीजी, हजुरलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
डिल्लीजी, समसामयिक विषय कुरा गर्दाखेरि नेपाली काङ्ग्रेसका अहिलेका सभापति गगन थापाले यो चुनावमा जुन हार भयो नि, यसको चाहिँ नैतिक जिम्मेवारी लिँदै राजीनामा दिएका छन्। गगनले एउटा ठुलो त्याग देखाए, यसलाई कसरी हेर्नु भएको छ? गगन नै यसका लागि जिम्मेवार थिए कि के हो तपाईँको बुझाइ?
विधान त उपसभापतिलाई सम्बोधन गरेर राजीनामा दिने परम्परा छ नेपाली काङ्ग्रेसमा, होइन? र जस्तो पहिले पहिले जस्तो नगर प्रमुखले होइन अथवा गाउँपालिका प्रमुखले राजीनामा दिँदा पनि उपप्रमुखलाई नै सम्बोधन गरेर दिने हो। र मलाई जहाँसम्म लाग्छ नेपाली कङ्ग्रेसको अहिलेको जुन चाहिँ नि कमिटी छ नि, त्यो कमिटीले चाहिँ गगन थापाको राजीनामालाई स्वीकृति नगरिकन जुन नैतिकताको आधारमा राजीनामा दिनुभयो त्यसको उच्च मूल्याङ्कन गर्दै सभापतिले दिएको चाहिँ राजीनामा चाहिँ यो आजको बैठकले होइन यो अस्वीकृत गर्ने निर्णय गर्छ भनेर अस्वीकार गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
होइन, गगनले त अब म बस्दिनँ भनिसके त।
होइन, बस्दिनँ भन्दाखेरि पनि यस्तो हुन्छ नि त, जस्तो विशेष गरी चाहिँ पार्टीमा, कम्युनिस्ट पार्टीमा यो अध्यक्ष प्रणाली नै हुन्न कि खास, त्यहाँ चाहिँ महासचिव नै हो। जस्तो नेकपा एमालेका महासचिव मदन कुमार भण्डारी तपाईँलाई कतिको याद छ?
मदन भण्डारी हो।
होइन, मदन कुमार भण्डारी पछि चाहिँ माले र चाहिँ तपाईँको चाहिँ नि मार्क्सवादी एकीकृत भएपछि एमाले नामाकरण गरिएको हो नि त। अनि पछि चाहिँ मनमोहनलाई के गर्ने भन्दाखेरि त समानार्थ एउटा चाहिँ अध्यक्ष पद दिएको थियो कि, र पछि माधव कुमार नेपालले चाहिँ तपाईँको चाहिँ महासचिव नै चलायो नि त 16-17 वर्ष। भनिसके पछाडि नेपाली काङ्ग्रेसमा अब त्यो किसिमको चाहिँ नि सभापतिको ऊ छ, यता यो छ है। र त्यति बेला पनि होइन यो अध्यक्ष भएर के बस्नु भन्ने चाहिँ हिसाबले कुराकानी गर्दाखेरि होइन यो मानार्थ हो अथवा समानार्थ हो भनेर चाहिँ धेरै नेताहरूले थुमथुम्याएका थिए। ती थुमथुम्याउने जीवित मध्ये चाहिँ घनेन्द्र बस्नेत, उहाँलाई अहिले चाहिँ फोक्सोमा क्यान्सर भएर छ, उहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। त्यो किसिमको चाहिँ नि पद्धति भएको चाहिँ हामीले देख्छौँ। त्यो भए हुनाले गगन थापाले जस्तो यत्रो चाहिँ नि तपाईँको चाहिँ नि लफडा भयो होइन, दुनियाँ भयो चाहिँ नि बहालवाला पार्टी सभापतिले त्यत्रो चाहिँ पिटाइ खाए, त्यसको चाहिँ नि अतिरिक्त यो यत्रो चाहिँ नि विशेष चाहिँ नि होइन अधिवेशन गरेर त्यो विधानमै भएको भन्ने कुराहरू जुन छन् नि, त्यो भएर आइसके पछाडि अब यो यसपालिको चुनाव त के भयो सबैलाई थाहा छ। काङ्ग्रेस त त्यसका बावजुद पनि जुन चाहिँ तपाईँको चाहिँ जति सिट ल्यायो नि त्यो सम्मानजनक सिट हो भन्छु कि म चाहिँ।
काङ्ग्रेसले कहाँ अनि 100 पार भन्दै थिए गगनले, अब 100 पार भनेको पुगेन नि त।
हो त। ए बाबा, होइन, भनेको त कहाँबाट पुग्छ त, भनेको त रासपामै पुगेन।
किन पुगेन? रासपाको त दुई तिहाई आइसक्यो दिल्लीजी।
होइन, जस्तो समानुपातिकमा मलाई 58 भन्थे, 57 भयो होइन। जस्तो धनुषाकै कुरो आयो त्यो मिस्टेक भयो। भनिसके पछाडि भने जति सोचे जति भगवान्लाई पनि हुँदैन। लक्ष्य राख्ने हो 100 पार, अब पुग्दैन। अब भयो परिस्थिति यो त सारालाई थाहा छ नि, आम नेपाली जनतालाई थाहा छ भने कङ्ग्रेसका कार्यकर्तालाई थाहा हुँदैन। त्यो भए हुनाले अहिलेलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जुन एउटा चाहिँ इमान्दारिता देखाउनु भयो त्यसको उच्च मूल्याङ्कन गर्दै पार्टी सभापतिको राजीनामा चाहिँ अस्वीकृत गरिन्छ भनेर बैठकले निर्णय गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
होइन, एकाएक गगनको पक्षमा पनि तपाईँ खुल्नुभयो, के हो?
होइन, पक्ष होइन, अहिलेको परिस्थिति नै त्यस्तो छ, कसको पक्ष कसको विपक्ष भन्ने होइन नि त, भएको के हो त्यो पो भनिदिनु पर्छ त। गगनसँग मेरो नलेना नदेना, न आमापट्टिको साइनो न मामापट्टिको साइनो, त्यो त मलाई सरकारको विषय नै छैन नि। तर भएको चाहिँ यो हो, अहिलेको चाहिँ तपाईँको चुनाव कसरी भयो, के के भयो, कसो कसो भयो भन्ने कुरो सबै थाहा छ, जनताले के गरे कता होइन, यी सबै छर्लङ्ग छ त। भनेपछि यो विषयमा किन चाहिँ आलटाल गर्नु? अब कसरी हुन्छ आफ्नो एजेन्डामा काङ्ग्रेस फर्क्यो भने चाहिँ सुनमा सुगन्ध हुन्छ र आगामी चुनावलाई चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। आफ्नो एजेन्डामा छैन नि त कङ्ग्रेस।
होइन, गगनको पार्टी पनि हारो, आफै पनि हारे, त्यो भएर उनलाई एउटा नैतिक बोध भयो होला भन्ने क्या दिल्लीजी?
ती आफ्नो ठाउँमा छन्। मैले के भनिरहेको छु भने मैले चाहिँ राजनीति एजेन्डामा फोकस गरिरहेको छु नि त। जस्तो नेपाली कङ्ग्रेसको चाहिँ के छ भन्दाखेरि संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र।
जस्तो संवैधानिक राजतन्त्र कहाँ छ काङ्ग्रेसको? गिरिजाकै पालामा त्यो
हो, त्यही भएर त काङ्ग्रेसको चाहिँ यो दशा भयो त। अहिले आफ्नो भए पो चाहिँ तपाईँको चाहिँ के हुन्छ भने ओहो ल है योसँग छ भन्ने हुन्छ। अर्काको चाहिँ तपाईँको चाहिँ कचौरा थापेर चाहिँ भोट हालिदिन्छन् जनताले सधैँ, अर्काको टोकरीमा भोट हालिदिन्छन् त, अर्का टोकरी अर्काको छ अनि मलाई हाल्दै भन्दाखेरि हाल्छन्, भएको त्यो। र ऊ आफ्नो एजेन्डामा आएन भने जस्तो अहिले
भनेपछि काङ्ग्रेस संवैधानिक राजतन्त्रमा फर्किनु पर्यो तपाईँको भनाइ।
ए बाबा, ऊ पनि फर्किनु पर्यो, एमाले पनि फर्किनु पर्यो, ढिलो नगर भनिदिइरहेको छु मैले।
एमाले के फर्किने उसको त?
होइन, उसको पनि छ त, नेपाल अधिराज्यको संविधान 2047 को त ऊ पनि हो नि त, मस्यौदाकार मध्येको एउटा चाहिँ प्रमुख दल होइन र, उसको पनि अपनत्व छ नि 47मा। अनि त्यो आफूले बनाएको चाहिँ तपाईँको चाहिँ नि माओवादीले चाहिँ नि संविधान खारेजी संविधान सभा भन्दाखेरि यिनै काङ्ग्रेस एमाले होइनन्, 47 सालको संविधानलाई ह्रस्व दीर्घ पनि परिवर्तन गर्दैनौँ भन्ने, अनि के गरे अरे, के भयो होला हालत? त्यही भएर आफ्नो चाहिँ के छ भनेदेखि जस्तो सुकै चाहिँ तपाईँको चाणक्य नीति भन्नु न, जस्तो सुकै कठिन परिस्थितिमा पनि होइन तपाईँको चाहिँ नि कस्तो हुन्छ भने धैर्यवान पार्टीले, समूहले, संस्थाले आफ्नो धर्म चाहिँ छाड्नु हुँदैन कि। जस्तो महाप्रलयको बेलामा समुद्रले पनि आफ्नो चाहिँ के छ भने धर्म छाड्छ अरे कि, किनभने त्यो महाप्रलयमा त हुन्छ नि त, त्यो सुनामी भन्ने सामान्य हुन्, प्रलय हुन्छ, महाप्रलय हुन्छ, पृथ्वी नै त तपाईँको पृथ्वीको जमिन त सबै पानी मुनि छताछुल्लै हुन्छ नि त प्रलयमा। त्यो बेलामा पनि कस्तो हुन्छ भने धैर्यवान, इमान्दार, नैतिकता भएका चाहिँ व्यक्तित्वहरूले आफ्नो चाहिँ तपाईँको चाहिँ इमान जमान गुमाउनु हुँदैन भन्ने कुरो हो। अब गिरिजालाई चाहिँ ललिपप देखाइयो राष्ट्रपतिको, अन्ततोगत्वा उनलाई पनि चाहिँ थला पारियो। अब यो त्यही लिगेसी बोकेर चाहिँ अब नयाँ पुस्ता भनिएका गगन थापाहरूले पनि त्यही पुरानै चाहिँ तपाईँको चाहिँ के छ भने त्यो 7 सालदेखि चाहिँ तपाईँको नधोको चाहिँ बर्को ओढेर हिँड्छन् भनेदेखि त गन्ध आइहाल्छ। गनाएपछि त छेउछाउमा मान्छे बस्दैनन्, मान्छे चाहिँ छेउछाउमा आकर्षित नभएपछि ती अनि मत चाहिँ कहाँ हाल्नु, धन्न पो आएछ यति पनि। चित्त बुझाउनुपर्छ कङ्ग्रेसी जनहरूले।
त्यही त, अब यो गगनको चाहिँ राजीनामाको पृष्ठभूमिमा कुरा गर्दा नि दिल्लीजी, नेपाली काङ्ग्रेस भनेको 15 सालमै बहुमत ल्याएको, 2/3 बहुमत ल्याएको पार्टी होइन, पटक पटक चाहिँ बहुमत प्राप्त गरेको पार्टी आज कन्तबिजोग भनिन्छ नि, कन्तबिजोगको अवस्थामा त पुग्यो, त्यो त स्वीकार्नु पर्ला नि त।
होइन पुग्छ। जस्तो अहिले नयाँ भनिएका पनि तपाईँले दुई तिहाईको चाहिँ भन्नुभयो नि, अब यिनीहरूको पनि चाहिँ कस्तो छ, जे जे गर्छु भनेका छन् है, मैले विरोध गरिरहेको छैन, जे जे गर्छौँ हामी यसका लागि पुरानाले गरेनन्, जानेनन्, सकेनन्, हामी गर्छौँ भनेर जुन आछन् नि, अब यिनीहरूले पनि चाहिँ त्यो चाहिँ सकेनन् भनेदेखि यिनीहरू चाहिँ तपाईँको चाहिँ अहिलेको कङ्ग्रेस, एमाले, माओवादी भनौँ न, यिनीहरूको भन्दा पनि चाहिँ तपाईँको चाहिँ हालत एकदम चाहिँ तपाईँको पत्ला हुन्छ।
होइन, त्यो त हिजो रविले पनि भने नि, जनताले उनीहरूलाई 36 वर्ष कुरे, हामीलाई 36 दिन पनि कुर्दैनन् भनेर
होइन, त्यो त बाबा उनले के भने कसो भनेसँग मलाई लेना देनाको विषय नै भएन। मैले के मात्रै भनेको छु भने जनताका चाहिँ तपाईँको चाहिँ जुन सामान्य चाहिँ आवश्यकता जे जे हुन् नि त्यो सम्बोधन गर्न यिनीहरू चुके भनेदेखि त यिनीहरू पनि रसातलमा पुग्छन्। रसातलमा पुर्याउने अरू कोही होइन, जनतै हुन्। त्यो भए हुनाले अब उनीहरूले कुन हिसाबले अगाडि बढ्छन् त्यो आगामी दिनले नै तपाईँको चाहिँ प्रमाणित गर्छ।
होइन, काङ्ग्रेसको यो अवस्था कसरी भयो, किन भयो?
किन हुँदैन? तपाईँको चाहिँ नि अब अहिले पो यो जर्सी गाई भन्छन्, कोनि के गाई भन्छन्, कसो भन्छन् होइन, अब दुनियाँ आयो नि त।
होलिस्टिन होइन,
अब यो खास यो तपाईँको चाहिँ एउटा कुनै पनि चाहिँ तपाईँको विधि विज्ञान प्रयोगशालामा चाहिँ परीक्षण गरेर यो दुध चाहिँ स्वास्थ्यको लागि खाना चाहिँ तपाईँको चाहिँ नि योग्य नै छैन रहेछ हो भने यो परीक्षण गर्नुहोस् है।
के भन्नुहुन्छ दिल्लीजी?
यो यसले यो अहिले यो जुन विकासे चाहिँ जातका चाहिँ गाईहरूको हामी दुध खाइरहेछौँ नि, दुध दही मही घिउ, यसले त स्वास्थ्यलाई यति चाहिँ तपाईँको चाहिँ प्रतिकूल असर पार्दो रहेछ। अनि त्यही भएर त घरै पछि बिरामी हुनुको कारण एउटा यो पनि हो। र अर्को आयोडिनयुक्त नुन भनिएको छ नि, सोडियम 46% छ, 16% भन्दा बढी हुनु हुँदैन, यो मैले भनिरहेको छुइनँ।
होइन, यो गलगाँड हटाउँछ भन्ने छ नि त,
गलगाड हटाउने त तपाईँको चाहिँ त्यो भिटामिन चाहिँ तपाईँको चाहिँ
कहाँ भिटामिन आयोडिन हौ।
होइन आयोडिनयुक्त नुन जुन भनिएको छ नि त, आयोडिनयुक्त आयोडिन मिसाएर खायो भइगयो नि, तपाईँको चाहिँ सोडियम मिसाउने हो। र अर्को कुरो मैले के भन्दै थिएँ भने अब यो किसिमकोले त चल्दैन। कोराली गाई जुन हुन्छन् नि, हो त्यो किसिमको चाहिँ तपाईँको गाईको दुध खाए पो हुन्छ होइन र। अब नेपाली कङ्ग्रेस भन्छ आफूलाई चाहिँ प्रजातान्त्रिक चाहिँ तपाईँको चाहिँ के छ भने समाजवाद उदारवाद त्यही भन्छ होइन। अनि प्रजातन्त्रमा त सबै अटाउने परिपाटी हुन्छ होला नि त, न्यूनतम धारणा अवधारणा भनौँ न।
हो,
अनि त्यहाँ राज संस्था चाहिँ किन आँटेन अरे? राज संस्थाको चाहिँ आवाज बुलन्द गर्नेहरूको चाहिँ तपाईँको चाहिँ त्यहाँ किन आँटिराखेको छैन? किन अटाउन सकेन कङ्ग्रेसले?
होइन, काङ्ग्रेसले त गणतन्त्र स्वीकार्यो बाबा,
किनभने हो त्यही भएर त चाहिँ तपाईँको चाहिँ नि हिजो चाहिँ गणेशमानले पार्टी किन छाडे, कृष्णप्रसाद भट्टराईले पार्टी किन छाडे भन्दाखेरि र
गणेशमानले त गिरिजासँग असन्तुष्टिको कारण छोडे।
अनि गिरिजासँग त असन्तुष्टि त भइहाल्छ नि, गिरिजाको लाइन त छड्किने भयो भन्ने कुरो उनले बुझे, किसुनजीले भारी मन लिएर चाहिँ जाने भए। तपाईँ आफै विचार गर्नु, जस्तो किसुनजी चाहिँ तपाईँको चाहिँ राजाले जेलमा राखे, यो त किसुनजीको चाहिँ मेरो म पढ्नुहोस् न, पढ्नु भएको छ नि होइन, अनि गिरिजाको पनि पढ्नुभयो होला नि त आत्मकथा होइन।
पढेको छु। हो हो।
अब त्यहाँ र बिपीको पनि उनले प्रश्न के भनेका छन् भने फेरि सुन्दरी जल भन्ने पुस्तक पनि छ होइन, बिपीको आत्मवृत्तान्त छुट्टै छ।
राजाले जेलमा राखे पनि यो नितान्त हामीभित्रको आन्तरिक राजनीति हिसाबले चाहिँ हामीलाई जेलमा राखियो। तर पनि चाहिँ तपाईँको चाहिँ नि नेपाली कङ्ग्रेसले चाहिँ नि राजा राजसंस्थालाई चाहिँ नि तपाईँको चाहिँ नि एउटा राजनीति चाहिँ नि पेरिफेरीको चाहिँ नि होइन एउटा बाउन्ड्रीबाट बाहिर राख्यो भने नेपाली कङ्ग्रेसै सिद्धिन्छ भनेको थियो त। अनि गगन थापा चाहिँ तपाईँको चाहिँ राज संस्था जस्तो नेपाली कङ्ग्रेसलाई चाहिँ तपाईँको इस्टाब्लिस गराउनको लागि राजाबाट कहिले थुनिए त यिनी?
गगन थापा त थुन्ने नि हिजो अस्ति गणतन्त्र चाहियो भन्दाखेरि
होइन नि, त्यो त उनले चाहिँ नेपाली कङ्ग्रेसले गणतन्त्रमा होइन जाने निर्णय गर्नुभन्दा अगाडि उनले त बोले हुनाले थुनिएका होइन नि, उनी त पछि निस्के नि त। भनेको सुन्नु न, त्यो त लामो समयसम्म जुन किसुनजीहरू बसे, बिपीहरू बसे, गणेशमानजीहरू बसे होइन, लगायतका अरू अरू पनि धेरै बसेका छन्।
राजद्रोहको मुद्दा लाग्यो नि त डिलीजी।
मैले त्यो भन्न खोजिरहेको छु, त्यो अवस्थाबाट गुज्रिएका त होइन नि त गगन थापा। उहाँहरूका अग्रजहरूले जुन दुःख कष्ट गरिदिनु भयो त्यसैको चाहिँ प्रतिफल खान मात्रै आएका हुन् नि त अहिलेका टोलीहरू त, त्यो देखियो नि त। हिजो आफ्ना चाहिँ तपाईँको चाहिँ अग्रजहरूले, संस्थापकहरूले के सिकाएका थिए, देश र जनताप्रति नेपाली कङ्ग्रेसले गर्नुपर्ने न्यूनतम अवधारणा के के हो, त्यो त सबै चाहिँ उहाँहरूले लेखिदिनु भएको थियो। ल यो है हाम्रो चाहिँ जस्तो सुकै अवस्थामा पनि कङ्ग्रेसले राजालाई चाहिँ त्याग्नु हुँदैन, राजसंस्थाको एजेन्डा छाड्यौँ भने हामी पनि सकिन्छौँ, कङ्ग्रेस सिद्धिन्छ भनेर त धेरै अडियो भिडियो फुटेजहरू त तपाईँले पनि सुन्नुभयो होला नि। राजाको र चाहिँ कङ्ग्रेसको चाहिँ आपसी द्वन्द्व आफ्नै ठाउँमा छ, तर राजसंस्थामाथि कसैले प्रहार गर्छन् गर्दैन त पहिले चाहिँ काङ्ग्रेसकै हुन्छ भन्ने त बीपी कोइराला हुन् नि त, होइन र? अनि फोटो झुन्ड्याएका छन् बिपीको, अनि त्यो बिपीको चाहिँ दर्शन आदर्श चाहिँ कहाँ मर भएर त नेपाली काङ्ग्रेसभित्र? ल भन्नुहोस् त।
होइन गगन आए
मैले अघि चाहिँ जुन गाईको उदाहरण दिन खोजिरहेको थिएँ नि, मैले के भने नि ओरिजिनल बाबा ओरिजिनल गाईको चाहिँ कोरानी गाईको दुध खाने गर न, अनि पो बल बुद्धि चाहिँ शक्ति आर्जन हुन्छ। अब यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सहरको चाहिँ एउटा कोठामा यही घरमा हेर्नु त पालेको छ त चारवटा गाई होइन, त्यो कोठाबाट बाहिर पनि हिँडाइँदैन पनि। अनि अर्को कुरो के हुन्छ भने अहिले चाहिँ तपाईँको चाहिँ बानी हाम्रो कस्तो बिग्रिएको छ भने केटाकेटीहरूको अहिले सानैदेखि चाहिँ नि आँखामा चाहिँ तपाईँको पावर कम हुने, चस्मा लगाइदिनु पर्ने, दाँत सबै चाहिँ ध्वस्त होइन भने त खानामा पनि चाहिँ खानपानले पनि असर गर्छ। जस्तो ब्रोइलर कुखुरा जुन पोल्ट्री फार्म हुन्छ नि, तपाईँ एउटा कुरो यसो विचार गर्नु, त्यो पोल्ट्री फार्ममा त्यो पालिएका ब्रोइलर कुखुरा जुन दाना खुवाएर पालिन्छ नि, त्यो ठिङ्रिङ्ग उभिएर चाहिँ हिँडेको देख्नु भएको छ? सक्दैन नि। भने त्यो ब्रोइलरको चाहिँ मासु हाम्रा केटाकेटीलाई खुवाउँछौँ हामीले, पैदन खुवाइरहेको छौँ भनेको नेपाली कङ्ग्रेसमा अहिले त्यही गिरिजाले चाहिँ त्यही खुवाएर हिँडे, उठ्न सकेको छैन कङ्ग्रेस, उठाउनु परेन हो। आफ्नो चाहिँ के हो, आफ्नो धरातल के हो, त्यसमा आउनु पर्यो, कङ्ग्रेस पनि एमाले पनि। मैले त्यो भनिरहेको छु। त्यसो हुन सकेको खण्डमा मात्रै मुलुकले पनि अलिकति राजनीति निकास पाउला। र अर्को कुरो तपाईँले सँगसँगै के पनि बुझ्नु भने राजा र काङ्ग्रेसको घाँटी जोडिएको प्रसङ्ग मैले गरिहालेँ र निर्वाचनको पूर्व सन्ध्यामा राजा ज्ञानेन्द्रले पनि ल है सहमति गरौँ होइन, सहमति गरौँ, त्यस पछाडि राष्ट्रिय सहमति भएपछि निर्वाचनमा जाउँ, गरौँला नै, चुनाव त भइहाल्छ नि, पहिले त सहमति गरौँ भन्ने कुरो। अनि त्यो काङ्ग्रेसले बुझ्नुपर्छ पर्दैन, आफ्नो चाहिँ आत्माले बोलेको कुरो हो नि त त्यो त, नेपाली कङ्ग्रेसको अन्तरात्माले बोलिदिएको कुरो हो, राजाले बोलेको कुरो। अनि राजाको पार्टी हुँ भन्ने चाहिँ तपाईँको चाहिँ राप्रपाले पनि ओहो राजाज्ञा त उल्लङ्घन गर्नु हुँदैन, हामी पनि सकिन्छौँ भन्ने सामान्य सेन्स बुझ्नु पर्दैन। त्यति बुझिया भए के हुन्थ्यो, राप्रपा मात्रै चुनावबाट ब्याक भइदिएको थियो भने ओली पनि सोच्न बाध्य हुन्थे, ओहो केही कुछ त हो कि क्या हो, सहमतिमै जाउँ भन्ने, सहमति गरौँ भने हो नि त राजाले, मलाई चाहिँ सबै सत्ता ल्याऊ भने होइन नि, सहमति, राष्ट्रिय सहमति।
होइन कसले सुन्ने यति बेला दिल्ली चाहिँ अब मुलुक चुनावमा
एकछिन एकछिन हो, किन सुनेनन् भन्नेमा पनि म प्रवेश गरौँला न, किन आत्तिनुहुन्छ तपाईँ?
त्यो मेरो माइक अलिकति तल झार्नु यार,
त्यति मात्रै चाहिँ तपाईँको चाहिँ कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि अब नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस भन्नुहुन्छ होइन, अब नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ प्रसङ्ग गरिरहँदाखेरि राजेन्द्र लिङ्गदेन ब्याक भइदिए भए ओली पनि ब्याक हुन्थे है, ओली पनि ब्याक हुन्थे
तल झार्नु। होइन हुन्थ्यो होला भन्नेतिर नजाउँ न, अब चुनावको परिणाम आइसक्यो।
होला होइन। एकछिन एकछिन एकछिन, तपाईँलाई मैले चाहिँ नि काङ्ग्रेस त यो हालतमा गयो भन्नुभयो नि त, पृष्ठभूमि त मैले भनिदिनु पऱ्यो नि त।
हो।
अनि ओली नै ब्याक भइदिए भए गगन पनि ब्याक हुन्थे होइन। यसमा चाहिँ नि अरू अरू, तर यहाँ त कस्तो भइदियो भन्नुहुन्छ भने यी कङ्ग्रेस एमाले प्रचण्ड राजेन्द्र लिङ्गदेनलाई भन्दा पनि समस्या कस्तो भयो, रासपालाई भन्दा पनि हरिभक्त कटुवाललाई फेरि सम्झेँ मैले, फक्रिएको यौवन छ सुम्पिदिने कसलाई, भमरालाई भन्दा पनि हतार भयो रसलाई भन्ने त सुन्नुभयो होला नि त।
यी यहाँका दलहरूलाई, यहाँका राजनीतिक चाहिँ तपाईँको व्यक्तित्वहरूलाई भन्दा पनि हतार चुनाव अर्कैका लागि थियो कि यो अर्कैको लागि थियो, त्यही गराइयो र परिणाम पहिले नै थाहा थियो। अनि परिणाम आउन साथ ल सुरक्षाको निम्ति हामी तयार छौँ भनेर चाहिँ सात समुद्र पारीबाट चाहिँ आउँछ विज्ञप्ति। भनेपछि चुनाव तपाईँका लागि पनि थिएन, मेरा लागि पनि थिएन, यी दलहरूका लागि पनि थिएन, चाहिए उसैलाई थियो। र अहिले पनि तपाईँ यसो विचार गर्नु, जस्तो राजाको अघिल्लो अभिव्यक्ति तपाईँ यसो विचार गर्नु, हामीबाट त्याग्नुपर्ने कुराहरू केही छन् भने अरू पनि हामी त्याग्न तयार छौँ। ए बाबा, राजदरबार श्रीपेच चाहिँ राजदण्ड त्यागेर हिँडिसके राजाले अझै मैले के त्याग गर्नुपर्ने हो, म त तयार छु। दलहरूले त्यो चाहिँ आशय बुझेनन् र दलहरू किन चुनावमा होमिए भन्ने कुरो तपाईँलाई मैले एउटा सानो उदाहरण दिएँ। देउबा दम्पतिले पिटाइ खायो, यो त हो नि
आन्दोलनको क्रममा त्यो भयो, त्यो दुखद घटना।
आन्दोलन। आन्दोलन होइन, यो आन्दोलनै होइन। के गर्नुहुन्छ, भैँसी हो तपाईँ?
आन्दोलन होइन।
आन्दोलन होइन भने आन्दोलन दुई किसिमका हुन्छन्,
ए दिल्लीजी, तपाईँको आँखा मगजले काम गर्दैन भने त्यो आन्दोलन होइन, जेनजी विद्रोह होइन, त्यो जनता सडकमा आएका होइनन्।
तपाईँकोले गर्दैन। एकछिन एकछिन, ए तेरिका, तपाईँले जनता होइन, सुन्नुहोस् सुन्नुहोस्, पहिलो कुरो सुन्नुहोस् न।
यो कस्तो उल्टो भाष्य निर्माण गर्न लाग्नुभयो तपाईँ?
देउबा कहाँनिर बस्छन्, कुन कोठामा सुत्छन्, कुन कोठामा खान्छन् होइन, त्यो तपाईँलाई थाहा छ?
उनको घरमा त थाहा भइहाल्छ नि दिल्लीजी, घरमै गएपछि एउटा घर कुन
एकछिन एकछिन, तपाईँ एकछिन न, मैले तपाईँलाई फेरि पनि के स्मरण गराउन चाहेँ भने यो खादा प्रकरण एकपल्ट खुब मौलाएको थियो राजधानीमा, केही थाहा छ कि छैन तपाईँलाई?
खादा लगाइदिने,
के हो त त्यो? बाहिर कसलाई खादा लगाइदिने, कसलाई,
स्वागत गरेको नि अतिथिलाई।
कुन अतिथि
कस्तो कुन अतिथि?
हो? यी हो आन्दोलन क्रान्ति भन्ने दुई किसिमले हुँदो रहेछन्। एउटा चाहिँ 10 वर्ष माओवादीको चाहिँ जुन क्रान्ति भनियो नि, त्यो क्रान्ति थिएन, विदेशीहरूको भ्रान्ति थियो। स्वतस्फूर्त जनता सडकमा आउनु र चाहिँ तपाईँको कसैले बुद्धि भुटेर ल्याउनु फरक कुराहरू हुन्। र यो आन्दोलन त मैले खाता प्रकरण के कसरी किन जोडिरहेको छु भन्दाखेरि यो एउटा ग्रुप, तपाईँलाई म मान्छे नै भन्ने होला होइन, आरपी कोइरालाको नाम सुन्नुभएको थियो?
छैन।
ती मरे होला न हौ, उनको काम चाहिँ सुजाता कोइराला जिउँदैछिन् होइन, सोधै हुन्छ, सोधै हुन्छ है। ती आरपी कोइराला जर्मनतिर कता बसेका मान्छे हुन्, त झापाकै हुन् कि, एकदम मास्टर माइन्ड हुन् मान्छे। यहाँ चाहिँ तपाईँको चाहिँ नि गिरिजा पावरमा हुँदाखेरि यो ब्रिफकेस यताउति लाने ल्याउने आदि इत्यादि गर्ने मान्छे हुन्। हाटाहुटा उनको पहुँच राम्रै थियो सरकारी उसमा, किनभने गिरिजा धेरैपल्ट प्रधानमन्त्री, कोइरालाई फेरि उतै पूर्वको हाटाहुटा दिने एकदम सिपालु मान्छे हुन्। यिनीहरूको एउटा ग्याङले के गर्थ्यो भन्दाखेरि, जस्तो सम्मान त चाहिन्छ नि, जस्तो तपाईँले कुनै कार्यक्रम गर्नुभयो, अतिथि बोलाउनु भएको छ, त्यो अन्तरात्माको चाहिँ कार्यक्रम हो त्यो होइन, आउनेलाई तपाईँले खादा लगाइदिनु त्यो स्वाभाविक कुरा हो होइन।
हो, सत्कार
त्यो त अतिथि सत्कार त हाम्रो छँदैछ नि होइन, अतिथि देवो भव भन्ने संस्कार त हामीसँग छ नि त।
छ छ।
तर त्यहाँ यिनीहरूले के गर्थे भने कृत्रिम चाहिँ कार्यक्रमको आयोजना गर्थे। जस्तो त्यति बेला तपाईँलाई कतिको थाहा छ, मन्त्रीमण्डल चाहिँ 6 महिना 3 महिना कहिले भइरहन्थ्यो नि, ठ्याक्कै चाहिँ तपाईँको चाहिँ सम्मानका भोका पनि हुन्छन् कि मान्छेहरू, मैले यत्रो गरेँ मलाई अहिलेसम्म कसैले सम्मान केही गरेन भन्ने हुन्छ नि त।
हो हो हो।
अनि उद्योग मन्त्री मानिलिउँ म प्रधानमन्त्री भएँ अथवा तपाईँ उद्योग मन्त्री हुनुभयो, तपाईँ है अर्जुन लिम्बू यो देशको उद्योग मन्त्री भयो।
हो।
अब मैले त अर्जुन लिम्बूलाई राम्रोसँगले चिनिएको छु।
हो।
अब म के गर्छु नि, ए अर्जुन के भयो दाइ, राष्ट्रिय सभागृहमा पर्सि है 11 बजे टुप्लुक्क आइपुग्नु नि, किन त्यहाँ विभिन्न चाहिने उद्योग भनेपछि उद्योगी व्यापारी व्यवसायीहरूलाई बोलाउनु पऱ्यो नि त, अनि त्यहाँ सम्मान गर्नुपर्ने कार्यक्रम छ, ट्याक्स पनि यहाँ हेर त अर्जुन भाइ यति यति तिरेका छन् भनेर चाहिँ म देखाउँछु।
हो। हो।
ए भइहाल्छ नि दाइ, म आउँला नि त एकछिन, कति घन्टा कार्यक्रम हो, आधी घन्टामा सकिन्छ, आधी घन्टामा सकेर आफ्नो मन्त्रालयतिर गए भइहाल्यो नि भन्ने मैले। अब मैले के गर्छु थाहा छ, सबैलाई पहिले नै तयार गरेको हुन्छु, ल तपाईँलाई ताम्रपत्रले चाहिँ सम्मान गर्छ मन्त्रीले, गर्नुहुन्छ, गरिसिन्छ, यो छ नि त भाषा त अहिले त नवबक्सियसवादीहरू पनि छन् कि होइन, उद्योग मन्त्रीकै हातबाट पाउँछु त, कहाँबाट पाउनु त अनि, ताम्रपत्र रेडी गरेको छौँ, त्यसको लागि त सहयोग गर्नु पऱ्यो नि भन्ने, त्यो हलको कति खर्च हुन्छ म जान्दिनँ, होइन उद्योग मन्त्री नै आउने हो त, उद्योग मन्त्रीले नै मलाई चाहिँ खाता लगाइदिने हो त, सम्मानपत्र दिने हो त, हो भन्ने तरिका।
थाहा छैन।
ल त्यसो भने मेरो तर्फबाट फुर्किन्छन् नि त मान्छेहरू त, पैसा हुनेहरू त।
हो।
कतिको आश गर्नु त, 5 जति गर्न, 10 दिएँ मैले, ल उद्योग मन्त्री नै आउन सँगै बस्न पाइन्छ भने भन्ने हुँदो रहेछ। टोलीहरूले पैसा उठाउने मजाले उठाउँथे है। उठाइसके पछाडि के हो त भन्दाखेरि चाहिँ तपाईँको मान्छे त त्यो फ्लोरमा त चाहियो नि, कहाँबाट ल्याउने मान्छे, मान्छे त आउँदैन, चाहिएन।
दर्शक दीर्घा चाहियो।
अनि एउटा ठेकेदार छ के, त्यो ठेकेदार जिउँदै होला, त्यो आरपी त मऱ्यो भन्ने सुनेको छु मैले होइन। धादिङतिरबाट चाहिँ नि 8-10 वटा गाडीमा मान्छे लिएर आउने है। अब त्यो ठेकेदारलाई पैसा दिने हो, ठेकेदारले कति दिन्थ्यो के के गर्थ्यो त्यो उनीहरू नै जानुन्। कार्यक्रम सकिन्थ्यो, मान्छे पनि चाहिँ हुन्थ्यो, पर ताली पनि बजाउन लाउँथे है। अनि त्यसरी चाहिँ नि गर्थे। र आन्दोलनमा पनि हुने त्यही हो। तपाईँलाई मैले विनम्रतापूर्वक के आग्रह गरिरहेको छु भने अहिले पनि त्यो चाहिँ भिडियो फुटेज सुरक्षित छ, हेर्नुहोला। ती दुधे बालकले संसद जलाएका पनि होइनन् है, सिंहदरबार जलाएका पनि होइनन्, चौकी प्रहरी चौकी जलाएका पनि होइनन् है, र यिनीहरू चाहिँ अदालत पनि जलाएका होइनन्, जलाएकै होइनन्। अनि यसरी चाहिँ हायरमा मान्छे ल्याइन्छ र चाहिँ ए टिओबी लेखेका डेङ्गा र डुङ्गा चाहिँ जुन थिए नि कहाँबाट आयो भने त्यो पहिलेदेखि नै तालिम प्राप्त हुने यिनीहरू। र दुर्गा प्रसाईलाई चाहिँ त्यहाँ गएर चाहिँ तपाईँ भोलि नआउनु भन्नुको कारण केही थाहा छ? स्क्रिप्ट पहिले नै तयार पारिएको थियो, कसलाई चाहिँ यति विध्वंस गरेपछि चाहिँ नि प्रधानमन्त्रीलाई के गर्ने, राष्ट्रपतिलाई के गर्ने, त्यो ठाउँमा कसलाई ल्याउने, पहिले नै पूर्व तयारी। दुर्गा पनि गएर त्यो अनुहार देखाइसकेपछि त उसलाई पनि एक दुईवटा कोटा दिनुपर्छ मन्त्रीको, किन दिने? दुर्गा विदेशबाट परिचालित थिएन भनेपछि आफ्ना चाहिँ नि ती राखेका पालिएका चाहिँ नि तपाईँको चाहिँ के छ भने पात्रहरूलाई चाहिँ त्यहाँनिर कसैलाई चाहिँ स्वयंसेवाको नाममा चाहिँ पानी बाँड्न पठाइयो, कसलाई के गर्न पठाइयो, कसलाई के के गर्न पठाइयो। अहिले ती सबै घन्टी ग्याङबाट चाहिँ इलेक्सन होइन सिलेक्सन भएर आएछन् भन्छ। यो गरेको कसले भन्छ छर्लङ्ग छ त र त्यो देउबाको घरमा चाहिँ जाने जुन जुन छन् नि पहिले नै स्केच बनाएर यहाँबाट छिर्ने यसो गर्ने।
होइन दिल्लीजी, त्यो सबै कुरामा अब
ल मलाई एउटा कुरो भनिदिनु,
कसले स्केच बनायो लु भन्नुहोस् त, लु आज खुलासा गरौँ त लु ठ्याक्कै।
म त्यहाँ पनि आउँछु। र तपाईँलाई म अर्को कुरो पहिले के हावा होइन भने एकछिन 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 म भनिदिँदैछु त, सुन्दै जानु न, तपाईँ सुन्ने धैर्य तै छैन,
होइन, यस्तो हावा कुरो नगर्नु न, स्केच कसले बनायो, को थियो, कसले परिचालन गर्यो, त्यो पनि भनिदिनु नि त ल। देउवाले नै किन कुटाइ खायो त्यो पनि भनिदिनु ल।
म भन्दैछु। र त्यो त असार तपाईँको चाहिँ 6 गतेको चाहिँ निर्णय उनीहरूको पक्षमा भएन, त्यही भएर पिटाइ खायो नि।
के असार छ असार छ भन्नुहुन्छ, त्यो असार 6 79 साल असार 6 मा को चाहिँ मन्त्री परिषदको बैठकले एसपिपीलाई अगाडि नबढाउने भने त्यही कुरो होइन तपाईँको?
11 नम्बर मुद्दा कति भनिदिनु हो हामीले, त्यही हो त्यही हो। र अर्को कुरो जस्तो भिडियो फुटेज सुरक्षित छ, यो अहिले त चाहिँ तपाईँको चाहिँ के छ भने
अब त्यो एआई हो कि के हो फेरि त्यो पनि परीक्षण गर्नुपर्छ है दिल्लीजी। भिडियो फुटेजमा भरोसा छैन क्या अहिले बाबा, कसो गरौँ?
यसरी म होइन नि, त्यसो भने यसो गरौँ नि त, मैले चाहिँ भनेको भिडियो पनि परेन ल हो। गौरीबहादुर कार्की श्रीमानको चाहिँ आयोग जुन छ नि, आयोगले 10,000वटा भिडियो फुटेज हेऱ्यौँ भनेका छन्।
आयोगले प्रतिवेदन बुझाइसक्यो, सकिसक्यो बाबा, अब सार्वजनिक हुन बाँकी छ दिल्लीजी।
एकछिन नभने हात्तेरी सुन्नु न कुरो चाहिँ भने सार्वजनिक त छोडिदिनु न, पहिले कुरो चाहिँ सुन्नु। 10,000 भिडियो फुटेज हामीले सङ्कलन गरेर हेऱ्यौँ भनेका छन् हो। त उहाँकै चाहिँ गौरीबहादुर कार्की श्रीमानकै चाहिँ आयोगले हेरेको कुन हेरेछ त भिडियो? त सिंहदरबार जलाउने जुन छ नि त्यो त एआई होइन होला, होइन होला नि त। अनि सिंहदरबार जलाउन जानेको सङ्ख्या कति हो त? त्यो भिडियोकै आधारमा हेरौँ। अहिले 1 2 3 4 मान्छे गर्न त यसरी उम्लो ठड्याएर यो लाइन बसाएर 1 2 3 4 5 6 7 8 गर्नु पर्दैन कि? त्यो कति मान्छे छन् भन्ने कुरो चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो मेसिनले नि ट्र्याक गर्छ र यतिजना छन् भनेर निकालिदिन्छ, यो त हो। अब कतिजना रहेछन् त? मानौ चाहिँ त्यहाँनिर 2000 मान्छे सिंहदरबार छिरेका थिए, ठिक छ। अब सेटिङ नभइकनको आन्दोलन हो भने ल 4000 गएर सिंहदरबारको चाहिँ तपाईँको चाहिँ जलाउनु त परै जाओस् होइन, सिंहदरबारको गेट चाहिँ तपाईँको चाहिँ फुटाएर भित्र गएर देखाउनु त ल 4000 40,000 गएर त्यहाँनिर सिंहदरबार फुटाउनु त बिना सेटिङ।
ए बाबा, त्यो बेलाको परिस्थिति र सामान्य परिस्थिति मिल्छ
ए परिस्थिति सामान्य परिस्थिति, सामान्य परिस्थितिलाई असामान्य बनाउने को को हुन् त्यो चाहिँ तपाईँले लेखाजोखा कहीँ खोज्नुभयो एउटा?
दिल्लीजी? तपाईँ यस्तो उल्टो कुरो नगर्नु न, उल्टो गङ्गा बगाउनु नखोज्नु क्या तपाईँ, ह्यात्तेरिका उल्टो गङ्गा, उल्टो कथा, उल्टो व्यथा।
अनि त्यति मात्र होइन, उल्टो होइन। अनि जस्तो शेरबहादुर देउबाको निवासमा है जनपद प्रहरी पनि छन्
निवासमा सबै होला नि उनको सुरक्षा, पूर्व प्रधानमन्त्री भइसकेपछि छन्।
होला होइन, छन्, सादा पोसाकका प्रहरी पनि हुन्छन्, सशस्त्र पनि छन्, सेना पनि छ। कति 2500 मान्छे त थिएन नि मैले देख्दाखेरि त। देउबाको चाहिँ घर त्यो चाहिँ होइन त फुटाएर भित्र छिर्ने, देउबालाई चाहिँ डेन्टिङ पेन्टिङ गर्ने त 2500 त ल 25,000को जुलुस लिएर गएर अहिले चाहिँ शेरबहादुर देउबाको चाहिँ भित्र छिर्न त परे जाओस्, त्यो पर्खालको एउटा इँटा निकालेर चाहिँ बाहिर फाल्नु त बिना सेटिङ। यो सबै सेटिङमा गरे हो। म दावाका साथ भन्छु, यो चाहिँ घटनाक्रमले पुष्टि लाग्दैन भने के गर्नु?
ह्यात्तेरिका दिल्लीजी त अनि तपाईँको दावाले काम लागेन, तपाईँको दावाको हावा खुस्किसक्यो बाबा, हावा खुस्क्यो।
कहाँबाट खुस्कियो? ए हावा त खुस्कियो नि। सिंहदरबार जलाएपछि चाहिँ तपाईँको चाहिँ त्यहाँ जुद्ध बारुण यन्त्रका चाहिँ कर्मचारीलाई सोध्नु न, बारुण यन्त्र कहाँ थियो, अर्थात् दमकल कहाँ थियो? ए सबै हावा खुस्काएर राखेको थियो भन्छन्।
सोध्नु न, उनी टाढा होइन नि, जुत्ता सालेको उति न्यु रोड हो त, गएर बुझ्न सक्नुहुन्न।
सुन्नु न दिल्ली, होइन सुन, होइन यहाँ सुन्नु, तपाईँको कुरा नै बायस छ क्या, त्यही भएर अलिकति भरोसा लागेन।
पत्रकारिता गर्नुहुन्छ सामान्य चाहिँ अलिकति खोज पत्रकारिता पनि गर्नु न। के बायस?
भनौँ बायस छ, पक्षपातपूर्ण छ क्या।
अनि सुन्नु न, अनि त नानी बाबुहरूलाई मारे, सुन्नुहोस् है। अब
मार्ने त सुरक्षाकर्मीले मारे नि, कसो यसो गरौँ, यसो न उसो।
यसो गरौँ त, त्यसो भने यसरी एकछिन जाँदा जाँदै सुशीला कार्कीको मन्त्री परिषदले, मैले त निर्णय गरेँ होइन नि, ती आदर्शलाई कता के महेन्द्र प्रगति कता चाहिँ नि सिफारिस गरिदिएको छ अरे होइन, होइन
उनको स्वकीय सचिवलाई उनले एउटा पुरस्कार दिइन् बाबा।
एकछिन एकछिन। अनि ओमप्रकाश कटुवाललाई चाहिँ कता राष्ट्रिय सभामा चाहिँ पठाउने भन्ने कुरो चाहिँ निर्णय गरेका छन्, यो त आरोप होइन होला नि त। त्यसो भने एउटा काम गरौँ न त, एउटा काम गरौँ, गर्ने हो त।
होइन, राम्रो काम गरौँ न, एक दुईवटा नै गरौँ न, किन एउटै गर्नु?
त्यसो हो भनेदेखि त्यो जुत्ता बारुण यन्त्रको छ नि, त्यो दमकल त्यहाँ रहेका दमकलहरूको हावा खुस्का राखेको त्यो पनि छानबिन गरौँ त,
त्यो छानबिन गरौँ, गर्नुपर्छ।
गरौँ त। मैले नगर्नु भनेको छु
दिल्लीजी सुन्नु न, अहिले म तपाईँसित के कुरा गर्दै थिएँ भने गगन थापाले राजीनामा दिए, काङ्ग्रेसमा एउटा नैतिकता देखाए नि, युवा पुस्ताका मान्छे हुन्, उनमा सम्भावनाहरू थिए।
होइन। नैतिकता होइन त, सहानुभूति लिनका लागि पनि उनले त्यसो गरे त ठिकै छ, राजनीतिमा यस्तो सामान्य कुरो हो
यहाँ सुन्नु न, सहानुभूति मात्रै होइन, उनको त्यो माइन्ड मेकअपै त्यो देखियो।
होइन। तपाईँको नैतिकता भने काङ्ग्रेसमा नैतिकतै भएन त कहाँ भुत्रोको नैतिकता खोज्नुहुन्छ तपाईँ? मैले अघि नै के भने हो, उनले चाहिँ नि के गर्नु पर्थ्यो भने संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र चाहिँ तपाईँको चाहिँ त्यहाँ पास गराउनु पर्छ विशेष अधिवेशनमा।
त्यही त गगनले पाठ पढाए बाबा।
अनि त्यति गर्दाखेरि पनि
गगन त कट्टर गणतन्त्रवादी हुन् बाबा, तपाईँलाई थाहा छैन यो कुरो?
त्यसरी के काङ्ग्रेस हो भनेर हिँडिराखे अरे?
सुधारिएको काङ्ग्रेस,
ए सुधारिएको काङ्ग्रेसले आफ्नो आत्मालाई नै तपाईँको चाहिँ तिलाञ्जली एकदम बागमतीमा बगाएपछि सुध्रिन्छ अरे?
तपाईँलाई अझै पनि विश्वास छ काङ्ग्रेस चाहिँ संवैधानिक राजतन्त्रमा करेक्सन गर्छ भनेर? काङ्ग्रेसले?
आउँदैन भने सिद्धिन्छ अरे। किन टाउको दुखाउनुहुन्छ तपाईँ? आउँदैन भने सिद्धिन्छ। मूलधारमा फर्केनन् भने त धेरै हुन्छन्। र तपाईँले अघि मलाई भन्दै हुनुहुन्छ नि, अब चाहिँ के हुन्छ त भन्नुभयो नि, चुप लागेर तपाईँ पनि चाहिँ तपाईँको के छ भन्दाखेरि तपाईँलाई पनि सांसद बन्ने रहर छ भने तपाईँ त अभागी हो नि मान्छे।
दिल्लीजी त्यतातिर नजाउँ, यहाँ सुन्नु, कुरो सुन्नु न।
के सुन्नु
गगनले राजीनामा दिए होइन, पार्टीको जुन शर्मनाक हारको जिम्मेवारी लिँदै उनले नैतिक रूपमा जिम्मेवारी लिए, यो प्रेसर त एमालेमा पनि बढ्यो नि त। बिचरा ओली अहिले पितृशोकमा हुनुहुन्छ, उनलाई त अर्को दबाब त यहाँबाट पनि थपियो। एमालेमा त अलरेडी राजीनामा माग्दैछन् टोलीहरू, गगनलाई त गर्नु पर्दैन भन्दै थियो क्या।
होइन के भयो त अनि एमालेको? मैले मेरो कुरो प्रश्न छ, हिजोको चाहिँ तपाईँको चाहिँ नि एमालेको पार्टी अधिवेशनमा, एमालेको अधिवेशन जुन भयो नि काठमाडौँमा हो, त्यो अधिवेशनमा ओलीले छाड्नुपर्छ भन्नेहरू जो जो थिए उनीहरूले ती कुराहरू बोल्न पाउँछन् है, यो कुरो उठाउन पाउँछन्।
होइन ओलीको राजीनामा
त्यति बेला चाहिँ ओलीको चाहिँ विकल्प चाहिँ ओली नै हो भन्ने जो जो थिए नि हो, उनीहरूले भन्न मिल्दैन।
होइन
ती त ताक पारे तिवारी नत्र गोदामे रहेछन् नि त।
होइन पाउने न
जति बेला आवश्यकता थियो ओलीलाई चाहिँ नि तपाईँको चाहिँ नि तपाईँ अभिभावक भएर बसिदिनुहोस् है भनेर त जति बेला चाहिँ आवाज बुलन्द गर्नुपर्ने थियो त्यो बेलामा चाहिँ तपाईँको चाहिँ नि ओलीको चाहिँ नि कोनी के चाहिँ नि उसमा तेल हालेर बस्ने भए। अनि अहिले चाहिँ छोड्नुपर्छ भन्ने त्यो मिल्दैन, त्यो त ज्यानजालाई मिल्दैन, तिनीहरू त भन्ने अधिकारै छैन। र त्यस्तालाई चाहिँ पार्टीमा चाहिँ ओलीले पनि राख्नु हुँदैन, किनभने तिनीहरूकै
होइन एमाले प्रवेशकै तयारी हो तपाईँको?
के अरे
एमाले प्रवेशकै तयारी हो कि क्या? ओलीजीको पुरै चाहिँ वर्णन
होइन। मैले ओलीको कहाँ वर्णन गर्ने भने जति बेला चाहिँ एमालेको चाहिँ काठमाडौँमा महाधिवेशन भयो
होइन, यत्रो एमालेको चाहिँ यत्रो चाहिँ हार भएको छ, त्यसको नैतिक जिम्मेवारी हिजो माधव कुमार नेपालले लिए,
अहिले के भयो त अनि?
ओलीले सिक्नु पर्दैन त्यो कुरो?
किन सिक्ने?
है कस्तो उल्टो तर्क हो दिल्लीजी?
होइन, तपाईँले अझै मेरो कुरो बुझ्नु भएन। जसले चाहिँ नि ओलीलाई हटाउनु पर्छ भनेर जुन अस्तिको अधिवेशन थियो नि, तपाईँ अब भयो दुई कार्यकाल पनि भयो, 70 पनि उमेर, तपाईँकै चाहिँ प्रस्तावलाई हामीले मान्यौँ बाबै, अब भयो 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 छान्नुपर्छ भने त्यति बेलै चाहिँ नि त्यो गर्नुपर्ने समय चाहिँ त्यो गुजार्ने। अनि गुजारेको औषधि अहिले खाऊ भनेर बाँड्दै हिँड्दाखेरि मान्छन् कार्यकर्ता कहाँबाट मान्छन्?
होइन ओली आफैले पनि त जिम्मेवारी लिनु पर्ला नि त यार,
कस्तो के को जिम्मेवारी लिने, के को नैतिक जिम्मेवारी?
नैतिक जिम्मेवारी हुँदैन यत्रो हारको,
यत्रो हारको
अनि आफै त्यसरी हारिराखेका छन् पचासौँ हजारको।
हार्छन् त अब के हो त? अनि हार्दै अनि त्यसो भने ल ओलीले हारे अरे माने मैले
पार्टीले नै हार हो,
त हारो त अब के गर्नुहुन्छ?
जिम्मेवारी लिनु पर्दैन लिडरसिपले।
होइन जिम्मेवारी लिनु
कस्तो उल्टो तर्क गर्नुहुन्छ तपाईँ?
होइन, त्यसो यसो गरौँ नि त।
कसो गरौँ?
मैले अघि नै भने त घुमिफिरी एउटै क्वेसन बारम्बार नगर्नु न।
होइन तपाईँको कुरो नै यो।
जति बेला चाहिँ गर्नुपर्ने हो त्यति बेला गर्दैनन्।
अनि समय खुस्क्यो, लगन पछिको पोते के काम भने के
अनि गर्ने नगर्ने कार्यकर्ताको पाटो भयो, तर नेतृत्वको जिम्मेवारी चाहिँ के हो यति बेला?
जिम्मेवारी के हो? ओलीले त सिधै भनिदिन्छन्, धन्न म थिएँ र तिमी 8-9 ठाउँ भए पनि जितेछौ केटा हो, म थिइनँ र अरूलाई नै तिमीहरूले अध्यक्ष बनाएका थियौ भनेदेखि त यहाँ त एउटा दुम्मुनी पनि पो खोज्नु पर्ने रहेछ भनिदिन्छन् उनले। उनको अब त्यही हो ताल
सुन्नु न दिल्लीजी, ओलीले यत्रो चाहिँ शर्मनाक हार बेहोर्नु पर्यो होइन, बालेनलाई तथानाम भन्दै थिए बिचरा, उनकै क्षेत्रमा गएर उनलाई नै के रहेछ भन्ने कुरो चिज राम्ररी देखाएर आए, पार्टीको अवस्था त्यो बनाइदिएको छन्। र पनि एमालेका कार्यकर्ता पङ्क्तिमा ओलीमा पनि रत्तिभर त्यो एउटा ग्लानी चाहिँ छैन क्या।
छैन। अब यसो भन्छन् एक थरी एमालेहरू चाहिँ अब यो हुन त अब यस्तो यो मैले मजाक गरे होइन, यस्तो चाहिँ मानवीय संवेदनशीलताका विषयमा फेरि पनि मैले चाहिँ नि केपी शर्मा ओलीका बुवा मोहन ओलीप्रति हार्दिक चाहिँ नि होइन श्रद्धाञ्जली मेरो तर्फबाट है, तपाईँको शोकाकुल परिवारप्रति पनि तपाईँको धैर्य धारण होस्, मैले त अब त्यो भन्ने हो नि। तर एक थरी एमालेहरूले के भनिरहेछन् अहिले भन्दाखेरि बुवालाई त चाहिँ घाटमा लगेर होइन दागबत्ती देऊ, खरानी बनाएर पखाल्यौ, अब के पार्टीलाई पनि घाटमै लगेर नपखालुन्जेलसम्म तिम्रो चित्त बुझ्दैन ओली भन्ने पनि एउटा जमात चाहिँ रहेछ है एमाले भित्रै। अन्त उहाँहरूको चाहिँ पार्टीको आन्तरिक कुरोमा मैले किन टाउको दुखाइदिनु? तर मेरो भनाइ मात्रै के हो भने लगन पछिको पोते के काम उयो हगिसकेपछि दैलो देखो भने जुन छ नि, यो यस्तो हुँदैछ। 1.5 वर्ष अगाडि नै मैले भनिदिए हो त यो अवस्था आउँदैछ, त्यही भए हुनाले मेरो क्षेत्रमा चाहिँ बालेन आउँदैछ भन्ने त मलाई 100% थाहा थियो नि।
ए उल्टो कुरो नगर्नु तपाईँ, यो अनेक कुरा गर्नुहुन्छ, ओलीले नै जित्छ भनेर उफ्रिने यति
अनि मर्न आँटेका मान्छेलाई चाहिँ मर्छस् भनिदिनु। 1.5 वर्ष अगाडिको भिडियो चाहिँ सुन्नु नि, झापाली कुरो होइन भने
यो झापाली कुरो नगर्नु है तपाईँ यसमा नैतिक रूपमा खस्किसक्नुभयो दिल्लीजी, यति चाहिँ त उ गर्ने।
मैले भन्ने होइन, 1.5 वर्ष अगाडिको भिडियो सुरक्षित छ त। मेरो मतदाता सुन्नु सुन्नु पहिले धेर थुतुन नचलाउनु न।
भिडियो त सुरक्षित धेरै छ, तर तपाईँले बोलेको पनि सुरक्षित छ।
तपाईँको चाहिँ के छ भन्दाखेरि म मतदाता भएको क्षेत्रमा ट्यापेर ओली चाहिँ उठे भने म ट्यापेका ठाउँमा म ओलीलाई नै भोट हाल्छु भन्ने त तपाईँसँगै त्यही नागरिक अनलाइनमै बोले होला जस्तो लाग्छ। त्यसो भए उनीहरूले यी चाहिँ परिणाम आदि इत्यादि थाहा छन् र चुनाव कसरी भयो के के भयो त्यो पनि अब यो भनिरहनु पर्छ।
चुनाव त जनताले खन्याए, मत अब त्यो देखिरहेकै कुरो हो।
पानी हो र खन्याउनु
मत खनाए त अब त्यसरी नै पानी जसरी त खनाए, अब त्यसरी बुझौँ न तपाईँले।
अहिले ठिक छ, ठिक छ। यसका पनि चाहिँ नि अब के के होलान् पाटाहरू अहिले मान्छेले धेरैले भन्दैछन्, अब पत्याउनेवाला पनि छैनन्। र एउटा कुरो के थियो भने म मतदाता भएको चाहिँ नि दमक वडा नम्बर 5 को जुन सुन्नु न, मतदाता त हो नि त, दिउँ कि नदिउँ नि त होइन
तपाईँ मतै नदिने मान्छेले मतदाता भनेर किन ठुलो घमण्ड गर्ने? नदिएपछि सकिएको नि, त्यो नगर्नु। बहिष्कारवादी भने होइन तपाईँले आफूलाई बहिष्कारवादी भने हो कि होइन?
सुन्नु न, त्यहाँ सुन्नु सुन्नु, म मतदाता त हो नि।
लु भन्नुहोस् न, बहिष्कारवादी भने हो कि होइन?
ए ए कस्तो चाहिँ नि
होइन, म त बहिष्कारवादी भन्ने तपाईँ हो नि त।
यो कस्तो चाहिँ पागल मान्छेसँग बसेछ कि समाज गर्नु। मतदाता त हो नि, बहिष्कार गरौँ कि मतदार गरौँ नि, मतदाता त हो नि।
अब
मतदाता परिचय पत्र भएपछि मतदाता भइन म।
मतै नदिएपछि के अर्थ?
मैले मसँग गोजीमा लाइसेन्स छ, सवारी चाहिँ चालक अनुमति पत्र, गाडी चलाउँ कि नचलाउने? सवारी चालकको चाहिँ लाइसेन्स भएको लाइसेन्स होल्डर त हो नि त म। दुर्गा प्रसाईले चाहिँ बन्दुकको लाइसेन्स त बोके पाएर छ नि लाइसेन्स होइन, पड्काउँदै हिँडेको छ त दुर्गा प्रसाईले। पागल जस्तो कुरो नगरौँ न, भनेको मतदाता त हो नि त म। म मतदाता भएको निर्वाचन दिपिनी चाहिँ तपाईँको चाहिँ त्यो जुन विद्यालय छ त्यहाँनिर चाहिँ अरूको जिम्मा लिन्न है। त्यहाँ जे जति चाहिँ तपाईँको चाहिँ ओलीको मत आयो होइन, अनि घन्टीको जति आयो होइन, त्यो जनताले मतदान त्यो गरेकै हो कि हालेकै हो
हो, जनताले हालेको बाबा, त्यसमा अब पनि शङ्का गर्नु थाल्नुभयो भने त तपाईँको त
होइन। म अरूको भन्दिनँ, तर एउटा कुरो के चाहिँ भन्छन् भने घन्टी ग्याङकै चाहिँ साथीहरू, दाइ भोट जित्न त जित्यो तर यत्रो भोट त होइन हौ भन्छन्। अब कहाँबाट आयो? अब अहिले प्रश्न उठेको छ,
जनताले चाहँदा हुँदो रहेछ नि त, जनताले चाहँदा होइन।
चुनाव कसरी गर्दा रहेछ यो सबै चाहिँ चुनाव मैले हेरी निकालिराखेको छु है। कि टोलीहरू के भन्छन्,
दिल्लीजी, रासपाले यत्रो बहुमत ल्याउँदा बालेनले जित्दा कति दिन सुत्नु भएन, कति दिन मुटु पोलो भनिदिनुहोस् त।
एक दिन पनि परेन उही के अरे खाने त्यो पनि होइन, यो के भन्छ अहिले मैले ठ्याक्कै बिर्सेँ, एउटा कान्छी फिल्मको गीत थियो त्यसको एउटा अन्तरा होइन, तपाईँको चाहिँ न मलाई म उम्मेदवार होइन,
भोकालाई भोजन, निन्द्रालाई ओछ्यान।
मलाई हो त्यही भयो, भोकलाई भोजन निन्द्रालाई ओछ्यान पिरातीलाई जात छैन भने जस्तो मलाई चाहिँ बालेनले जितुन् कि ओलीले हारुन् कि होइन, तपाईँको चाहिँ क्षितिज भाइले चाहिँ जितुन् कि यता चाहिँ केरुङले हारुन् कि, मलाई के टाउको दुखाइ। जसलाई चाहिँ अब चाहिँ त्यो वेब पुगेर छ कि माथिल्लो बेल्ट, ताप्लेजुङदेखि दार्चुलातिरको बेल
अब त्यसै भन्दै बस्नुहोस्, मेरो अर्को प्रश्न सुन्नुहोस्। अब दिल्लीजी सुन्नु न, अब अहिले रासपा सरकार चाहिँ चलाउनको लागि, सरकार चाहिँ गर्नको लागि तयार छ, बालेन टिम बनाउँदै गरेका छन् भन्ने छ।
के सुन्नु,
रासपाले आफ्ना माननीयहरूलाई अभिमुखीकरण यो क्लास पनि दिएको अवस्था छ। हिजो रविजीको जुन किसिमको चाहिँ सम्बोधन थियो, देशैभरि वाहवाही चाहिँ गरिराखेका छन्। मानिसहरूले भनिरहेका छन् रविप्रति मेरा चाहिँ अनेकौँ असहमति थिए होला, तर रवि हिजो जसरी प्रस्तुत भए एउटा परिपक्व नेताका रूपमा होइन, उनले चाहिँ एउटा पुरानालाई पनि गाली गरेनन्, पुरानालाई पनि सम्मान गरे र उनीहरूको योगदानको चाहिँ प्रशंसा गरे। अब चाहिँ हाम्रोमा जिम्मेवारी आयो र प्रत्येक सांसदहरूलाई उनले चाहिँ सचेत गराएको अवस्था छ। त्यो हिसाबले रविमा परिपक्वता आयो भन्ने आयो क्या दिल्लीजी। तपाईँको पनि रविसित केही असहमतिहरू होलान्, तर रविको त्यो सम्बोधनलाई कसरी हेर्नु भएको छ तपाईँ?
कसरी पनि हेरेको छैन। नेता जुन उनले नि भनेको छ नि त ओलीसँगको संवादमा, जुन ओलीले चाहिँ एउटा टेलिभिजनमा चाहिँ यसो जागिर लगाइदिएको थियो नि, त्यो पनि गैर कानुनी चाहिँ हिसाबले चाहिँ लगाइदिएको थियो। किनभने तपाईँको चाहिँ नेपालको नागरिकता नभइकन, स्वीकृति नपाइकन रविलाई चाहिँ जागिर दिनु पनि ओलीको चाहिँ त्यो मिस्टेक हो, त्यो गैर कानुनी काम गरेकै हुन् ओलीले। र त्यति बेला के भइरहेको थियो रविले भन्दाखेरि, यो मेरो आरोप मैले लगाइरहेको छैन है, होइन, के चाहिँ गर्न जाने संस्था बाबु भनेर सोद्धाखेरि म बोल्न चाहिँ जान्दछु, बोल्ने नि जान त भनेर टेलिभिजनमा पठाइदिया हो। उनले जानेको उनको चाहिँ के हो भन्दाखेरि जम्मा जम्मी बोल्न हो, राम्रो बोले। र चाहिँ तपाईँको चाहिँ जुन भनेका छन् नि संसदहरूलाई यसो गर्नु उसो गर्नु या त्यहाँ जुन छ नि निर्देशन भन्नुभयो नि,
अब अभियन्ता जस्तो प्रस्तुत हुने होइन,
ए त्यतिका जे भने पनि तपाईँले त अहिले सुन्नुभएको छ, यीभन्दा राम्रा राम्रा कर्णप्रिय भाषण यस्ता चाहिँ प्रशिक्षण त मैले चाहिँ उहिलेदेखि सुनेको, यो सुन्दा मजा लाग्छ। मेरो मात्रै के हो भने भोलि कार्यान्वयन भएर देखाइदिउन्। यी सांसदहरू त अहिले चाहिँ तपाईँले जुन भन्नुभयो नि दुई तिहाईको हाराहारी, दुई तिहाई चाहिँ 15 सालकै चुनावमा कङ्ग्रेसले त पाएको हो नि त, यो त मान्नुहुन्छ नि।
मान्छु।
बिचरा वीरगञ्ज अधिवेशनमा बिपीले भनिदिइहाले एक व्यक्ति एक पद, पार्टी सभापति चाहिँ म छु भनेपछि त संसदीय दलको नेता त अर्को हुनु पर्यो, प्राइम मिनिस्टर त अरू हुनु पर्यो नि त। बिपीले एक ठाउँबाट चुनाव जितेका थिए, सुवर्णजीलाई तिन ठाउँबाट चाहिँ चुनाव जितेका हुन् सुवर्ण शमशेरले। दरबारको चाहना पनि चाहिँ सुवर्ण दिने भन्ने थियो, किनभने त बिपीले नै भने हुन्। सुशीला कोइराला चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अनसन बसेपछि तपाईँ चाहिँ जानु हुँदैन है प्राइम मिनिस्टरमा, किनभने तपाईँले नै भन्नुभएको छ एक व्यक्ति एक पद। अब बिपी नगइ नसक्ने, किन डग्न सक्ने, घाँटी चेपिसक्यो, यत्रो चाहिँ तँलाई चुनाव खर्च दिएर चाहिँ मुलुकभरि चाहिँ जिताइदिएको छ। पैसा त डग्ला छेको मात्र होइन, सुवर्णजीले पनि टन्न पैसा चाहिँ खर्च गर्दै हुन्। र किसुनजी चाहिँ तपाईँको चाहिँ जेलमा हुँदा भित्र बाहिर हुँदाखेरि पनि त्यो बेलाको है मासिक 500 चाहिँ सुवर्ण शमशेरले दिने गरेका थिए किसुनजीलाई। त्यो त किसुनजीले नै लेखेका छन् मेरो ममा, मलाई चल्ने ओर्ने खर्च चाहिँ सुवर्णजीबाट चाहिँ प्राप्त हुन्थ्यो भनेर। ललिता निवास जुन छ नि त्यो सबै सुवर्णजीको हो त। अनि चुनाव त जितेर आए, अब चाहिँ संसदीय दलको चाहिँ बैठक पनि बस्न सकेका छैन, किनभने बिपीले नि सुरुमै विवाद चाहिँ गरिदिएका थिए, त्यो त हो नि। अनि सांसद भएपछि त अब ओहो पश्चिमतिरका सांसदहरू चाहिँ धेरै जसो कहाँ बस्ने थाहा छ कुन एरिया? यो सरस्वती बहुमुखी क्याम्पस ठमेल छ नि, त्यो एरियामा। र पूर्वबाट आएका चाहिँ सांसदहरूको बस्ने चाहिँ गरी यो विशेष गरी दिल्ली बजार, त्यो यो एरिया थियो कि, विशेष गरी घटेकुलो भन्दा पनि दिल्ली बजार नै हो कि।
घटेको लो।
अनि त्यो एरिया थियो। अनि यिनीहरूको साझा चाहिँ चौतारी भनेको त्यो रत्नपार एरिया। अब नेताहरू भेट्न पाइन्छ भन्ने त त्यति बेला अब फोन थिएन, केही थिएन होइन, काठमाडौँको काठमाडौँ चिठी हाल्ने कुरो पनि भएन। अनि नेता खोज्दै बिचरा जान्छ नि त जनता त। अब के गर्ने, सदन बसिया छैन, संसदीय दलको नेता छान्न सकेका छैन कङ्ग्रेसले, जनता जाने के भन्ने थाहा छ? ओहो हजुर त्यत्रो चाहिँ नि 4-4 महिना चाहिँ नि, किनभने त्यति बेला अब भूगोल अब त्यही हो नेपालको होइन, दुःख गरेर चाहिँ गरेको खोइ मेरो त केही पनि भएन हजुर भन्ने अब सांसदलाई अब के गर्नु पर्यो भन्नु त, कहीँ जागिर लगाइदिनु पर्यो भनिदिनु पर्यो। अब सुन्नुहोस् है, मन्त्रालय मन्त्रालय धाउने सांसद अनि ए हाकिमलाई भेटेर लौ न यो मेरो चाहिँ साह्रै सहयोग गरेको, म फलानु सांसद फलानु पार्टीबाट फलानु जिल्लाबाट जितेर आएको, एउटा केही जागिर लगाइदेऊ न भन्दै हिँड्दा छन् सांसदहरू।
हो।
अब अहिले चाहिँ ठ्याक्कै सांसद भएपछि के गरेको केही पनि थाहा थिएन कि, किनभने मास्टर प्लान अर्कै थियो, यहाँ खम्पा विद्रोह गराउनु थियो। सुन्नुहोस्, सती शमशेर भर्खर उहाँको धर्मपत्नी पनि भर्खर बित्नुभयो होइन, त्यो तपाईँले पुस्तक दिउँला हेर्नु होला, अथवा तपाईँले चाहिँ नि त्यो खम्पा विद्रोहको बारेमा जनरल प्रेमसिंह बस्नेतले पनि चाहिँ अलिकति राखिदिएका छन्, त्यो पनि हेर्नु होला। भनेपछि त्यो प्रयोजनको लागि यिनीहरूलाई ल्याइएको थियो र अहिलेकालाई भनेको एसपिपी नै हो। र सांसद भएर के गर्ने कसो गर्ने बिचरा थाहै छैन।
न 15 सालको चुनावमा थाहा थियो, न अहिलेका चाहिँ दुई तिहाईवालालाई थाहा छ। त्यसो भए उनीहरूले प्रशिक्षण त दिए, प्रशिक्षणमा सहभागी पनि भए, तर त्यो कति लिन्छन् के गर्छन् भन्ने कुरो चाहिँ नानीदेखि लाग्या बानी छोड्नेवाला छैनन्। जस्तो 48 सालदेखि सांसद भए, कहिलेकाहीँ हारजित हुन्छ चुनावमा, यी सामान्य कुराहरू हुन्। केपी शर्मा ओलीकै पनि अभिव्यक्ति सुन्ने गर्नु त, ए बाबै नबोल्देऊ न, नबोल्देऊ नबोल्देऊ न, एकपल्ट बोल्यो कि 10 पल्ट बिग्रिहाल्छ भनौँ, पक्क बोलिदिन्छन्, भत्किहाल्छ। त्यो त हो नि। अब कहाँबाट मान्छन् त बिचरा यी चाहिँ नि यो जुन सामाजिक अभियन्ता अभियन्ती, यो चाहिँ समाजसेवी आदि इत्यादि भन्छन् नि, यिनीहरूको चाहिँ डिटेल चेक गरौँ त, कहाँबाट के रहेछन् भन्ने कुरो त छर्लङ्ग थाहा हुन्छ नि। इरानबाट अमेरिका चाहिँ भागोस् मात्रै त यहाँबाट पनि भाग्छन्, अनि यिनीहरूका हग्ने मुत्ने सबै एकै ठाउँमा हुन्छन्, हेर्दै जानु न।
होइन, त्यो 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 कुरो छँदैछ कि दिल्लीजी, तर अब रासोपाले राम्रो काम गरौँ, देशको सुशासनको पक्षमा उनीहरूले भनेका छन् नि त, भ्रष्टहरूको छानबिन गर्छौँ भनेका छन्, सुशासन होइन यो चाहिँ घोटालाहरूको चाहिँ छानबिन गर्छौँ भनेका छन्, यो कर्मचारी चाहिँ युनियनहरूलाई चाहिँ अब तहस नहस यो के भन्छ विघटन गर्छु भनेका छन्। राम्रो कुरा गरे भनेदेखि चाहिँ समर्थन गर्ने कि नगर्ने तपाईँ?
होइन, राम्रो काम गर्दा पनि अब विरोधै मात्रै गर्ने भने त त्यसलाई त मान्छेको भाँडो भन्नै मिलेन नि।
होइन, तपाईँ त्यो के त मान्छेको भाँडो हुने कि तपाईँ यो अहिलेकै जस्तो हुने?
होइन, कस्तो तपाईँले अहिले भनेर हुन्छ? राम्रो काम गऱ्यो भने आम नेपाली जनताले समर्थन गर्नुपर्छ। त्यो आम नेपाली जनतामध्ये एउटा म पनि हुँ। काम राम्रो चाहिँ परिणाम दिए भने अब होइन, उही चाहिँ तपाईँको हामीले फलानु पनि फाइल पनि खोल्दैछौँ, ढिस्कानु पनि खोल्दैछौँ, कोनी के पनि गर्दैछौँ, कसो पनि। त्यसो भनेदेखि त अहिले भन्नु पऱ्यो त राजसभाका चाहिँ नवनिर्वाचित चाहिँ तपाईँको चाहिँ सांसद पार्टी सभापति वरिष्ठ चाहिँ उसले हाम्रो चाहिँ करबलमा ती चाहिँ निर्दोष चाहिँ होइन लाला बालाहरूलाई चाहिँ मार्नका लागि 8 महिनादेखि दुःख गरेर सडकमा ल्यायौँ, तिनीहरूको रगतमा टेकेर प्रधानमन्त्री भएकै छौँ, कार्की आयोग प्रतिवेदन सार्वजनिक किन नगरे भने त्यति त भन्न नसक्नेले अनि तपाईँको काम गरेर देखाउँछन् भन्दा पत्याउनुहुन्छ तपाईँ? गरे भने मेरो कुरो है, गरे जनतालाई चाहिँ डेलिभरी दिए भनेदेखि त ल है भन्ने हो।
होइन दिल्लीजी, नपत्याएको खोलाले बगाउँछ, यो त अब ठुलै खालको खोला हो होइन,
बिचरा र यिनीहरूलाई पनि गाह्रो सङ्कट चाहिँ कसरी परे यिनीहरू भने नि, अब यिनीहरूलाई थाहा थिएन, यिनीहरूले भू रणनीतिको चाहिँ महत्त्व नै बुझेनन्। जस्तो सुन्नुहोस् है, धैर्य गर्नुहोस् है, जस्तो अहिले इरान इजरायल अमेरिकाको चाहिँ जुन युद्ध चलिरहेछ नि, त्यसले गर्दाखेरि जस्तो अहिले के आयो भन्नुहुन्छ भने जस्तो 15 रुपियाँ कति चाहिँ पेट्रोलमा चाहिँ भाउ बढाइयो, बढायो सरकारले।
बढिसक्यो हो, बढ्यो नि त, अन्तर्राष्ट्रिय समायोजन हो नि त यो त।
पहिले कुरो चाहिँ सुन्नु न हौ, कस्तो खालको तपाईँ प्यार प्यारो चाहिँ भनाइदिनु हुन्छ, क्यामेरा बन्द गर्नु, भएको कुरो जनतालाई चाहिँ भनिदिनु परेन।
ल भन्नु नि त, भन्नु न त होइन तपाईँलाई, लु भन्नुहोस् न, लु लु भन्नु नि त।
इन्डियन कर्पोरेसनले, आयल कर्पोरेसनले जुन मात्रामा चाहिँ नि नेपालमा पेट्रोलियम पदार्थ बिक्री गर्थ्यो जुन मूल्यमा, एकै रुपियाँ, एक रुपियाँ त परै जाओस्, एक पैसा मूल्य वृद्धि गरेको छैन, छैन है, छँदै छैन। मानौ दैनिक 100 लिटर पेट्रोलियम पदार्थ पठाउँथ्यो, 100वटा चाहिँ सिलिन्डर चाहिँ होइन हामीले खरिद गर्थ्यौँ नेपाल चाहिँ आयल कर्पोरेसनले भने यसपालि 110 लिटर चाहिँ आयात भएको छ दैनिक, अनि 110वटा चाहिँ बुलेट आछन् के मानौ है, भनेको अघिल्लो तुलनामा भन्दा 1 रुपियाँ मूल्य वृद्धि नभइकन अनि 15 रुपियाँ किन बढाइयो, किन बढाइयो, मूल्य वृद्धि किन गरियो?
हो।
यो नयाँले त सोध्न सकेका छैन,
होइन, नयाँको पालो आउँदैछ नि।
होइन, पालो आउँदै छैन। अनि अरूको चाहिँ गल्ती केही देख्यो भने चाहिँ अरिङ्गालको गोलो खन्ने जस्तो खनिने होइन। यो त हामी आएको छौँ, हामीलाई यसले चाहिँ नकारात्मक प्रभाव पर्छ है आमै, यसो नगर्देऊ न भनेर किन नभने अरे। भनेपछि यो जाँदा जाँदै चाहिँ के छ भनेदेखि कतिवटा चाहिँ तपाईँको चाहिँ यो बोरामा चाहिँ धोक्रोमा चाहिँ हालेर यो पोको पारेर हिँड्ने यस्ता कथित झुन्डहरूको बारेमा चाहिँ तपाईँ के कुरो गरे? मैले आम नेपाली जनताको चाहिँ चिन्ता र चासोलाई सम्बोधन किन गरिएन, पहिलो गाँसमा किन ढुङ्गा तिमीहरू चपाउँदैछौ भनिरहेको छु मैले। नत्र इन्डियन आयल कर्पोरेसनले बढाएको चाहिँ रेकर्ड ल्याउनुहोस् त, उति छ त बर्मलमा चाहिँ तपाईँको चाहिँ गएर बुझ्नुहोस् त, नेपाल आयल चाहिँ तपाईँको चाहिँ निगमलाई चाहिँ सोध्नुहोस् त। अनि यो बढाउँदै नबढाइ यो कृत्रिम चाहिँ तपाईँको अभाव देखाएर हिजो पुरानाले जे गरे अहिले पनि त्यही गर्ने हो भने के का लागि परिवर्तन? यो परिवर्तन हो, यसलाई म परिवर्तन।